दुई दुईजना भएर पनि पैसा पठाउने वातावरण मिलाउन सक्दैन। पर्सिसम्म जसरी पनि त्यो पैसा बर्डर कटाउनुपर्छ।
हस् दादा, त्यही कामको लागि म एकजना मान्छे भेट्न जानुपर्ने छ, म चाहिँ अहिले निस्केँ।
ल छिटो गयो।
होइन बोस, यो केटाले काम गर्न र मैले त पताएन।
काम गर्छ, जसरी पनि गर्नुपर्छ त्यसले, नगरे उडाइदिन्छु। तैँले पनि राम्रोसँग काम गर्नुपर्छ, नगरे तँलाई पनि त्यही हो फेरि हाल। टेन्सन भएको छ, टेन्सन भएको बेला।
टेन्सन नलिनु न।
ओहो, आयो तिमी?
टेन्सन नलिनु न।
ए आयो तिमी?
टेन्सन नलिनु, हाम्रो काम सफल पार्ने मैले एकजना मान्छे लिएर आएको छु।
हो र? ल ठिक छ, त्यसो भए त्यो मान्छेलाई अब छिट्टै बोलाऊ।
हामीले गर्नु नसकेको काम गर्छु भन्ने मान्छे को?
म हो।
ए तिमी आयो?
हो काका, तपाईँहरूले गर्न नसकेको काम अब म गरेर देखाउँछु। बोस, तपाईँले चाइनामा सुन किन्न भनेर 25 करोड रुपियाँ पठाउने भन्नुभएको थियो नि, हो त्यो पैसा चाइनाको बर्डरसम्म लाने मान्छे भेटेको छु मैले। अब त्यो काम म गरिदिन्छु, तर त्यसको लागि तपाईँले मलाई 10% भए पनि हिस्सा दिनुपर्छ बोस, नभए म यो काम गर्न सक्दिनँ। काम चाहिँ 100% हुन्छ, विचार तपाईँको, पैसा तपाईँको।
तर भतिज पहिला जस्तो गरी धोका नदिए नि फेरि। हेर्नु बोस, मैले पहिल्यैदेखि चिनेको हो, तर मैले पताएको छैन।
ए काका पनि कस्तो धोका दिने भन्नुहुन्छ? म प्र्याक्टिस गर्दा गर्दा नि 2 नम्बरी काममा पर्फेक्ट भएँ के। अब जस्तो पनि असम्भव कामलाई सम्भव गरिदिन्छु। त्यही भएर त बोसलाई भेट्न आएको काका।
ठिक छ, तँलाई 10% दिन मेरो लागि कुनै ठुलो कुरा भएन, तर मेरो काम 100% हुनु पर्यो। यदि भएन, दायाँ बायाँ कुनै चलाकीपन गरिस् भने सिधै तँलाई पनि माथि पुर्याइदिन्छु, विचार गर्नु।
हेर भतिज, तिमीले काम त गर्छु भन्यौ, काम धेरै अप्ठ्यारो छ नि। बोसले फेरि काम गरेन भने सिधै देला नि।
तपाईँले 10% दिनुहुने भयो, म तपाईँको काम सक्सेस गरिदिन्छु। तर त्यसको लागि मलाई यो नानीको खाँचो पर्छ, किनकि छोरी मान्छेलाई जताततै फ्री हुन्छ। नारी भनेको स्वतन्त्र जीव, उसले साथ दियो भने तपाईँको काम सफल हुन्छ।
तर म केही गर्न सक्दिनँ यसमा।
जसरी तिमीले मलाई यहाँसम्म ल्यायौ, त्यसै गरी यसभन्दा पछाडिका कामहरूमा पनि तिम्रो साथ हुनुपर्छ।
म के नि गर्न सक्छु?
तिमी र म मिल्यो भने जस्तो सुकै असम्भव कामलाई पनि सम्भव गर्न सकिन्छ, किनकि छोरी मान्छेलाई विशेष प्राथमिकता हुन्छ। हो बोस, अब मलाई यो मिससँग काम गर्न दिनुहोस्, म तपाईँको काम सक्सेस गरिदिन्छु है मिस।
ठिक छ, काम गर्छस् भने यो केटी लिएर जा अनि काम चाहिँ सफल गरेर आइज।
बोस, यो संसारमा म भएपछि तपाईँको काम 100% सफल हुन्छ। तर बोस, पैसा चाहिँ कहाँ छ?
पैसा उसलाई थाहा छ, जा
ए भनेपछि तिमीलाई पैसा थाहा छ? ल काका, हामी गयौँ है।
ल हेर्नु बोस, काम त के पनि गर्छु त भने, काम चाहिँ भयो भने हामी मालामाल हो, काम चाहिँ भएन भने अब।
काम गर्छ होला, अहिले अर्को ठाउँ मिटिङ छ, जाम।
हजुर सर, हजुर हजुर, हस् हजुर। ए त्यो गुन्डाहरू जङ्गल जङ्गल मिटिङ भन्न थालिसक्यो सर। हस् सर, म तिनीहरूलाई छोड्नेवाला छैन। हस् हस् हजुर।
म पनि नेपाल आमाको छोरा हो सर। हजुर, त्यत्तिकै म सिआइबीमा जागिर खाएको होइन सर। तिनीहरूलाई म पानी मुनि गएर छोड्नेवाला छैन सर। नेपालमा कुनै पनि गलत काम गर्नेहरूलाई छोड्नेवाला छैन सर। हस् सर, हस्, हजुर सर, ल ओके सर, हस्।
साला त्यो मयुम भन्ने बोसको गर्लफ्रेन्ड अझैसम्म आइन, कतै पैसा लिएर भागी क्या हो? फेरि त्यत्रो पैसा आजै चाइनामा सुन किन्नको लागि पठाउनु पर्ने, त्यो ड्राइभरले पनि अहिलेसम्म फोन उठाएको छैन। टेन्सन भयो। यो काम गर्न सकिनँ भने आज बोसले मलाई मारिदिन्छ। फेरि 25 करोडको काण्ड छ। यो 25 करोड चाइनामा पठाउन पाएँ भने सुन पनि टनाटना आउँछ। अनि बोस, म, त्यो केटी, हामी सबै मालामाल। टेन्सन भयो यार, बोसले पनि मार्ने भयो। मिस, किन यति ढिला गर्नु भएको? तपाईँलाई म धेरै टाइमदेखि कुरिरहेको छु यहाँ।
यो झोलाभरि युरो र युएस डलर रहेछ, बोक्दा बोक्दा गरुङ्गो भयो, त्यही भएर ढिलो भएको।
हो त मिस, यो झोलामा पनि युरो र युएस डलर मात्रै छ, हामीसँग पैसै पैसा। यसो गरौँ भयो, अब दुइटै झोलामा पैसा छ, बोसलाई धोका दिउँ, हामी पैसा लिएर नेपालबाट बाहिरतिर फाँडी भइदिउँ। अब यति पैसा हामीसँग भयो भने त जिन्दगीभरि कटाउन पुग्छ, जति खर्च गरे पनि पुग्यो। किन हामी त्यो सानो तलबको लागि दुःख गरिरहनु? करोडौँको काम हो यो। अब बोससँग तपाईँले पनि सम्बन्ध छोडिदिनु। अब तपाईँ र म मिलेर यो पैसा लिएर भागौँ।
हुँदैन हुँदैन, बोसलाई धोका दिनुहुन्न, बोसले मार्छन् फेरि। बोसलाई म पहिलेदेखि नै राम्रोसँग चिन्छु।
बोस बोस बोस, कति बोसको बारेमा भन्नुहुन्छ मिस? उसले हामीलाई 25,000को तलब दिएर 20 वर्ष काममा अराइसक्यो, केही प्रगति गर्न सकिएको छैन। न त राम्रो घर बनाउन सकियो, न जग्गा जमिन लिन सकियो। कति तलबमा मात्र काम गर्नु? अहिले त हातमा 25 करोड आइपरेको छ। यो सबै लिएर भागौँ के मिस? छोडिदिनु, सबै टेन्सन जति छोडिदिनु, हिँड्नु, पैसा लिएर भागौँ।
हुँदैन हुँदैन, बोसलाई धोका दिन मिल्दैन। बरु यो पैसा पुऱ्याइदिनुहोस्, मेरो काम छ, म जान्छु।
त्यस भए बोसले मार्ने नै हो त, ठिकै छ नि त। मलाई पनि तेरो हिस्सा दिन्छु, काम गर भनेछ, अब त्यही हिस्साको लागि भए पनि काम गर्नु पर्यो।
यो पैसा सुरक्षित साथ पुर्याउनु, फेरि बोसले।
अब त्यो ड्राइभरले फोन उठाएन, त्यही भएको ठाउँमा जानु पर्यो। 25 करोड पैसा चाइनामा पुर्याएर सुन किनेर आउने भइयो। कहाँ छ त्यो ड्राइभर? गएर त्यसलाई भेटेर पैसा दिन्छु।
मैले 25 करोडको काम गर्दैछु, तिमीले यताउता केही धोका यताउता केही गर्ने होइन है।
हुन्छ नि त, यत्रो वर्षदेखि म तपाईँसँगै त छु नि, मैले तपाईँले भनेकै त गरिरहेको छु त।
विश्वास छ मलाई। काम बन्न देऊ न तिमीले। हामी घुम्न लन्डन जानुपर्छ, मोज मस्ती रमाइलो इन्जोय गर्नुपर्छ। तिमीलाई कति माया गर्छु भन्ने कुरो थाहा छ होला नि तिमीलाई।
हुन्छ, तपाईँको विश्वास छ। साँच्चीकै मलाई घुम्न लैजानुहुन्छ त काम बनेपछि?
जाने हो नि, तिमीलाई कति माया गर्छु थाहा छैन र?
थाहा छ, तपाईँ सानैदेखि नै तपाईँसँगै छु त म।
25 करोडको काम अब छिट्टै बन्दैछ। तिमीले यताउति भनेर कतै केही गरेर धोका दिने काम चाहिँ नगर्नु नि है।
म धोका दिन्न, म सानैदेखि तपाईँसँगै सङ्गत गरेर हिँडेको त छु नि। म धोका दिन्छु जस्तो लाग्छ? मैले धोका दिएको देख्नु भएको छ? अहिलेसम्म तपाईँले भनेको सबै कामहरू गर्दै आएको छु त, मैले धोका दिएको छु?
विश्वास छ मलाई, विश्वास भएर त भने हो नि। अब 25 करोडको काम बन्न बित्तिकै लन्डन घुम्न जानुपर्छ तिमी र म, रमाइलो गर्नुपर्छ।
ओ रियली?
हो
साँच्चै लानुहुन्छ नि?
लान्छु
अब जानुपर्छ घर।
ल त।
साला तस्कर यही जङ्गलमा लुकेर बसेको छु भन्छ, कहाँ चाहिँ गएछ त? मैले भेटाउन मात्र के गर्नुपर्छ मैले जानेको छु यसलाई। कतै त्यही त होइन, साला तस्कर पक्क मैले जानेको छु।
अब मेरो हातमा पाएको 25 करोड पैसा चाइनामा सुन किन्नको लागि ड्राइभरसँग पुर्याइसक्यो। अब ऊ जान्छ, सुन फिर्ता लिएर आउँछ, त्यस पछाडि बेचेर मालामाल भइन्छ। तर बोसले त मलाई यो पैसा ड्राइभरसम्म पुर्याइथिए, तँलाई हिस्सा पनि दिन्छु भन्दै थियो। पहिला त्यो बोससँग गएर हिस्सा माग्छु, अनि अरू कुरा पछि।
तँ यो जङ्गल जङ्गल किन तारिरहेको छ? म यहाँ तस्करलाई खोज्दा हिँडेको, कतै तँ तस्कर त होइनस्?
म तस्कर होइन नि सर, म त अस्ति पिकनिक खान आउँदाखेरि यहाँ सुनको औँठी हराएको थियो, त्यही खोज्दै खोज्दै आएको, अहिलेसम्म भेटिएन। कतै तपाईँले त भेट्नु भएको छैन?
के भन्छ यो? पागल बनाउँछस् साला, पागल बनाउँछस्।
होइन सर, मेरो सुनको औँठी हराएकै हो, म त्यही खोज्दै खोज्दै हिँडेको छु। कति महँगो थियो।
नाटक गर्नु, नाटक नगर। म सिआइडी हो, तँ जस्तोलाई मैले धेरै तह लगाइसकेँ।
हेर्नुहोस्, हजुर सिआइडी हुनुहोस् या जे हुनुहोस्, मलाई मतलब भएन, म तस्कर होइन। फेरि हजुरसँग सिआइडीको प्रमाण के छ?
प्रमाण चाहियो तँलाई? लपट।
सर म तस्कर होइन, बरु अरू यता होलान्, खोज्न जानुहोस्। म त गएँ।
भयो मन्त्रीज्यू होइन, अब उताबाट सुनाएपछि म तपाईँलाई खबर गर्छु। अहिलेलाई छुट्छु, जाउँ।
काम त ढुक्कसँग भयो नि।
भयो भयो।
यदि भएको रहेछ भने म मन्त्री हुँ, मसित पैसा पावर सबै छ। मलाई चाहिँ तिमीले ढाँट्यो भने तिम्रो गुन्डा छ नि सब सखाप बनाइदिन्छु तिमीले।
मन्त्रीज्यू, हजुरले कुनै पिर मान्नु पर्दैन के, काम ढुक्क भइसक्यो। अहिले त चाइनाको बोर्डरमा पैसा पुगिसक्यो होला, अब एक दुई दिनमा सुन पनि आइपुग्छ, टेन्सनै नलिनु। फेरि अर्को काममा जानु छ, हामी निस्किनु।
ल त।
होस्, काम भइसक्यो, बोर्डरसम्म पैसा पुगिसक्यो, अब हाम्रो तलब चाहियो नि।
पैसाको टेन्सन नले, दुई चार दिन पर्ख्यो पैसा पाइहाल्छस्।
होइन, हाम्रो तलब त चाहिन्छ। बोर्डर कट्ने बित्तिकै तपाईँले पैसा दिन्छु भन्नुभएको होइन?
पैसा काम हुने त
हाम्रो बालबच्चा कसरी पाल्ने ल भन्नुहोस् त।
पाउँछ पाउँछ।
म त मन्त्रीको मान्छे हो, मलाई त केही चिन्ता छैन। मलाई सेलेरी आइहाल्छ, तर केटाहरूलाई टाइममा पैसा दिनुपर्छ। होस्।
ओके, टेन्सन नगर, केटाहरूले टाइममै पैसा पाउँछ। ओहो त आइस, के छ हाम्रो काम?
आए बोस, तपाईँले वर्षौँदेखि प्रयास गरेको काम सफल भएको छ बोस। ए केटा हो, हाँस न, किन हाँस्दैनौ हँ? यो त खुसीको कुरा हो त। अनि बोस, तपाईँले भनेको काम गर्नको लागि मैले पनि यो ज्यान जितो राखेको छु। अहिले त त्यो ड्राइभर सुन किन्नको लागि चाइनाको बोर्डरसम्म पुग्दै होला। अब तपाईँले मलाई त्यही काम गरेको पैसा दिनु पर्यो होस्, म त्यही पैसा लिन आएको।
ओए केटा, यसलाई पैसा चाहियो रे।
हामीले त पाएको छैन, उसलाई कहाँबाट दिनु?
ए भनेपछि तिमीहरू कसैले पनि पैसा पाएनौ है? हामीले त्यति दुःख गरेको त चकनाचुरै हुने भयो। तर बोस, मलाई मेरो हिस्सा जसरी पनि दिनुपर्छ। अहिलेलाई धेरैजना हुनुहुन्छ, हुलमुलमा ज्यान जोगाएकै भन्छन्। म गएँ, मेरो हिस्सा लिएरै छोड्नेछु।
ओए केटा, त्यो भाइको समात। ओए केटा, ठोक यसलाई।
छोडिदियो मलाई।
ए केटा, मर्छ यो, छोडिदेऊ।
विजय, अब सामान भेटियो होइन, मान्छे भागिहाल्यो ड्राइभर, यसलाई पछि खोजौँ ल। अहिले यो अफिसमा लगेर यसलाई काम कुरो सिधा म
हो ठिक छ ठिक छ, हामीले माल हात पारिहाल्यो, टेन्सन नलिउ ल। अब यो लिएर गएर अफिस लगेर बुझौँ ल, जाउँ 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 ल।
ल ल ल हिँड।
ओके ल।
हो, ए ल ल, टेन्सन नलिनु, म सब ठिक गर्छु।
कसले फोन गर्यो? के को टेन्सन हो?
साला वर्षौँदेखिको सपना चकनाचुर हुने भयो। सुन किन्न भनेर चाइनामा पठाएको पैसा त समातेछ त केटा।
के रे त्यत्रो पैसा समातेछ रे? को रहेछ त्यो सुनाकिलो?
पक्कै त्यो केटाको काम होला।
दादा तपाईँ टेन्सन नगर्नुहोस्, हाम्रो पैसा कसले लगेको छ त्यसलाई म ठिक पार्छु। साला कहाँ पो जाला, हाम्रो 25 करोड पैसा हो, त्यत्तिकै त्यसलाई छोड्ने हो।
साला को मान्छे हो त्यो भन्।
होस्, पक्कै त्यो जङ्गलमा तपाईँलाई आधा हिस्सा मागेको थियो नि, पक्कै त्यो केटाको काम होला।
साला जिउँदै छोडेर गल्ती गरिएछ, कहाँ बस्छ त्यो?
दादा मैले देखेको छु त्यो बस्ने ठाउँ, हामी जाऊँ, हाम्रो पैसा त्यत्तिकै छोड्नुहुन्न, हामी लिएर आउनु पर्छ।
हेर केटा, मेरो 25 करोड समातिएछ होइन, मलाई राष्ट्रिय टेन्सन भएको छ। त्यो भए हुनाले त्यो कसले कुरा लगाइदिएर समात्न लगायो, त्यसलाई जसरी पनि समातेर ल्याउनु पर्ने हुन्छ तिमीले।
गाउँबाट सहर आएको छु, त्यो काम त अवश्य म गर्छु। त्यो भागेर कहाँ जाला, म समातिहाल्छु नि त्यसलाई।
दादा हजुर, म 10 वर्षदेखि हजुरकै काम गर्दैछु, हजुरले मलाई विश्वास गर्नुहोस्।
यो काम ग्यारेन्टीका साथ हुन्छ, तपाईँ पैसा ठिक पार्नुहोस्, यो काम भइहाल्छ।
ए तिमी आयो, ल जाऊ, जसरी पनि काम गरेर आउनुपर्छ। ल
ल केटा एकदम काम छ अर्को।
तिमी आयौ, के छ खबर? अनि के ल्यायौ सम्मान?
समाचार चाहिँ नराम्रो नै छ। अहिलेसम्म तपाईँले भनिरहेका कामहरू गर्दै जाँदा पनि त्यो कुराउटेलाई चाहिँ अहिलेसम्म पत्ता लगाउनै सकेको छैन। तर एकजना मान्छेमाथि मलाई शङ्का लागिरहेको छ।
शङ्का रे? को त्यो मान्छे भन, अहिले नै उठाउन लगाउँछु। मलाई शङ्का तिमीले ल्याएको मान्छेमा लागिरहेछ। यदि त्यसले गद्दारी गरेको रहेछ भने त्यसलाई पनि छोड्नेवाला छैन। ल अहिले मिटिङ छ, जाम मिटिङ।
कति भित्र जाने हो अझ यत्रो जङ्गलमा?
यही जङ्गलमा लोकेसन बताएको थियो,
अघि पछि त कहिल्यै जङ्गल जङ्गल बोलाएका थिएनन्, आज के परेछ यो जङ्गलमा बोला?
मलाई थाहा भएन,
के कुरो त थाहा होला पर्ला।
थाहा छैन।
अब आइन्दा डिटेल विषयवस्तु बुझेर अनि मलाई खबर गर्नु।
हस्
ल जाउँ।
मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार। मन्त्री जस्तो मान्छेलाई यो जङ्गल जङ्गल किन बोलायो? घरमै बोलाएको भए पनि त हुन्थ्यो।
मन्त्रीज्यू सुन्नुहोस्, घरको भित्ताको पनि कान हुन्छ भन्छन्। त्यो भावनाले यो कुरा विशेष गोप्य भावनाले मैले यहाँ तपाईँलाई जङ्गलमा बोलाएको।
दादा हजुर, के काम पर्यो भन्नुहोस् त।
दादा यो कामको विषयमा मन्त्रीज्यूसँग हजुरले कुरा गर्दा राम्रो होला।
तपाईँलाई किन बोलाएको थाहा छैन मन्त्रीज्यू? हामीले सुन किन्ने भनेर चाइना पठाएको 25 करोड रुपियाँ तपाईँको पुलिसले पक्रेको छ। अनि तपाईँलाई चुनाव जिताएर मन्त्री बनाएको हामीलाई के काम? तपाईँले यो केस जसरी पनि मिलाउनु पर्ने हुन्छ।
हो मन्त्रीज्यू, हाम्रो पैसा पक्रिएको छ, हाम्रो पैसा जसरी पनि हामीलाई फिर्ता चाहिन्छ।
के भनिस् रे? पैसा पक्रियो रे? बर्बाद गरिस्। तेरो कारणले गर्दा मेरो मन्त्री पद पनि धराप पर्ने भयो। त्यही पैसा लगानी गरेर दुई चार पैसा कमाउला भन्ने थियो, आज तैँले खत्तम बनाइस्। तँ त डुबिस डुबिस, मलाई शुद्ध डुबाइस्।
कसरी हुन्छ मन्त्रीज्यू, यो समस्याको हल गरिदिनु पर्यो।
ल ठिक छ, हाम्रो यो कामको लागि कनेक्सनमा को को जोडिएका थिए त्यो सबैलाई बोलाउँछु म। र अर्को कुरो, त्यो सिआइडी भनाउँदो को रहेछ त्यसलाई पनि खोजेर ल्याउँछु। त्यतिन्जेलसम्म 2-3 महिना तिमीहरू मोबाइल स्विच अफ गरेर भूमिगत बस। जब यहाँको व्यवहार सल्टिन्छ त्यस पछाडि म आफै फोन गरेर तिमीहरूलाई बोलाउँछु।
हो दादा हजुर, हाम्रो फसेको पैसा मन्त्रीज्यूले उकास्नुहुन्छ, चिन्ता नगर्नु।
सुन्नुहोस् मन्त्रीज्यू, यो केस चाहिँ जसरी पनि मिलाउनु पर्छ। 25 करोड रुपियाँ मैले जसरी पनि पाउनुपर्छ।
मैले भनिहालेँ नि, गर्नुपर्ने काम के गर्नु म गर्छु भनेर। तिमीहरू मैले जे भन्छु त्यही गर, अहिले जाऊ।
होस् मन्त्रीज्यू, म त यी अहिले नै मोबाइल स्विच अफ गरेर म त हिँडेँ।
ल जाम केटा।
केटा, यिनीहरूले पनि समस्या बनाए। हुन त मलाई राम्रोसँग थाहा छ त्यो हाम्रो कालो धन हो भनेर। त्यही कालो धनलाई सेतो बनाउन सुन व्यापार गरेर व्हाइट मनी बनाउन खोजिएको थियो। तर यो कुरो जनताले थाहा पायो भने के होला? छोडिदिए केटा, ल हिँड अहिले जाऊ। सुन केटा, यो विषयमा को को संलग्न छ भन्ने कुरा नि तँलाई सबै कुरा थाहा छ।
ती सबलाई मिटिङमा बोला। अनि त्यो सिआइडी भन्ने को रहेछ म खोजेर म मिटिङमा ल्याउँछु।
हस् मन्त्रीज्यू, म मिटिङमा सबैलाई बोलाउँछु।
ल तपाईँहरू सबैजनालाई यहाँ बोलाएको मुख्य कारण हामीले चाइनाबाट सुन ल्याउने भनेर 25 करोड रुपियाँ जुन हामीले पठाएको थियौँ त्यो हिजो पक्राउ खायो। बजारमा पुरा हल्ला छ, जनताले पुरा थाहा पाइसके। अब यो विषय कसरी हामीले चाहिँ समाधान गर्ने भन्ने कुरा त्यही विषयमा छलफल गर्ने तपाईँलाई मैले यहाँ बोलाएको। र अर्को कुरो विजय, तिमीलाई मैले चाहिँ पुलिसमा सिआइडीमा जाहिर खुवाइदिएँ, भोलि हाम्रो काममा आउला कि भनेर, तर तिमीले आफ्नो औकात देखाऊ।
हो मन्त्रीज्यू, हजुरले मलाई जागिर खुवाउनु भएको, के गर्नु? त्यो ट्रक पक्रेको पनि हामीले नै हो। अब माथिको आदेशै त्यस्तै थियो त, नुनको सोझो त गर्नु परेन।
मन्त्रीज्यू, जाहेर त खुवाउनु भयो, तर तपाईँले यो पैसा पठाउने बेलामा हाम्रो हाकिमलाई मात्रै जानकारी गराइदिएको भए अहिले यत्रो सञ्जाल छ, पुलिस प्रशासनहरू त्यत्तिकै छ, सिआइडीहरू त्यत्तिकै छ, मिडियाकर्मीहरू त्यत्तिकै छ। तपाईँ आफ्नो एउटा ढिपीले मात्रै हुँदैन नि त। जनताले पनि भोलि यत्रो मन्त्री पदले यस्तो काम गर्दा देख्दाखेरि भएको कामलाई पनि नभएको आरोप लगाइदिन्छ। त्यसले गर्दा हाम्रो यसो जानकारी गरिदिएको भए आज यो अवस्था आउनेवाला थिएन। अब त्यो पैसा कसरी सल्टाउने हो, हामीबाट त सम्भव छैन। भोलि जनताले भोलि तपाईँको मन्त्री पद जस्तो पनि गाह्रो बनाउला। हो, हामीले त तपाईँको कुरा मान्नुपर्छ, मान्छौँ, तर हामीले पनि आफ्नो फ्यामिली पाल्नु पर्यो। त्यसको लागि नुनको सोझो त हामीले पनि गर्नै पर्यो। यो चाहिँ कसरी हुन्छ, यो सल्टिएला जस्तो मलाई चाहिँ सम्भव लाग्दैन। मन्त्रीज्यू, यो कसरी हुन्छ सम्भव आफैले निकाल्नुहोस्।
सुन्नुहोस् मन्त्रीज्यू, हाम्रो पैसा उहाँहरूले समात्नु भएको रहेछ होइन, कसरी हुन्छ के गरेर हुन्छ त्यो पैसा तपाईँले रिटर्न ल्याएर म कहाँ दिनुपर्छ।
सुन्नुभयो त भाइको कुरा?
सुने मन्त्रीज्यू, यो कुरा सम्भव छैन, किनकि यो पहिल्यै सोच्नुपर्ने अवस्था थियो। यो कुराहरू जनता सामु सबै छर्लङ्ग भइसकेको कुरा छ। त्यही भएर हामी त देशको सेवा गर्नै पर्छ। हामी यो कुरामा कुनै दुई मतै छैन। जे यथार्थ छ त्यो हामीले बोल्नै पर्छ, गर्नै पर्छ। जाहेर खाइसकेपछि।
हो मन्त्रीज्यू, हामीले त सत्य सेवा सुरक्षण भनेर चाहिँ हामीले कसम खाएर चाहिँ खाएको जागिर हो, हामीबाट त सम्भव हुँदैन सर।
के तपाईँलाई जागिर खाने इच्छा छैन? जागिर जाला नि। जागिर गयो भने छोरछोरी कसरी पढाउनुहुन्छ, कसरी हुर्काउनुहुन्छ, कसरी पढाउनुहुन्छ? अलिकति विचार गर्नुहोस्। मैले तपाईँलाई कति सहयोग गरेँ कि तलौले मात्रै पुगेको थियो? सुराकी लाउने मान्छे हाम्रै टिममा छ, तर को रहेछ?
ऊ त्यही मान्छे हो।
ए साला, त्यही यस पुलिसलाई फोन गर्ने?
म सम्झिन्छु। तँलाई अलिकति अप्ठ्यारो लागेन एउटै टिममा बसेर पुलिसलाई खबर गर्ने? उसलाई गर्न पनि इन्फर्मेसन मलाई गराए भए हुन्थ्यो, म के गर्थेँ होला? एउटै ग्रुपमा बसेर पछाडिबाट छुरा दस्ने। अब हामी के सबै जेलको हावा खाने? के कुरा कम्ती गराएको थियो तँलाई? तँ त राम्रो मेरो विश्वास पात्र थिइस्, आज तैँले आफ्नो असली रूप देखाइस्। तँलाई म त्यसो छोड्नेवाला छैन, याद गर।
तपाईँले सुन्न चाहनुहुन्छ मन्त्रीज्यू? त्यसै गाली गर्नुभयो मलाई। मैले पैसा चाइनामा पुर्याएर सुन ल्याउने काण्डमा बोसलाई सहयोग गरेकै हो। त्यो पैसा मैले ड्राइभरलाई चाइना लैदिएँ भनेर पैसा पनि दिएकै हो र उहाँले मलाई त्यो काम गरे बापत 10% पैसा दिन्छु भन्नुभएको थियो। जब म काम सकेर बोससँग गएर त्यो 10% मागेँ, उहाँले मलाई दिन्न भन्नुभयो। आफ्ना केटाहरू लगाएर मलाई धपाई धपाई पिट्नुभयो, जङ्गलमा बिच बाटोमा टर्चर दिनुभयो। मैले यसको बदला मात्र लिएको मन्त्रीज्यू, खास मलाई यो गर्न पर्ने जरुरतै थिएन। मैले सहनै नसकेर दिमाग खलबलिएर बोसलाई पनि अप्ठ्यारो पार्न यो काम गरेको हो। अब हामी सबै मिसियो त मेरो मात्र गल्ती होइन मन्त्रीज्यू। अब तपाईँको अगाडि वकिल, पत्रकार, सिआइडी सबै हुनुहुन्छ। अब हजुरले यही टाइममा कुरा मिलाउनुहोस्, यो कुराको छिनोफानो यहीँबाट टुङ्गो लगाउनुहोस्। यही हो मन्त्रीज्यू मेरो कुरा त।
अब मन्त्रीज्यू, हामी सबैजना भेला भएको बेलामा त्यो सक्कली पैसालाई नक्कली बनाइदिनुहोस्। जनता त त्यसै भ्रममा परिहाल्छन् नि। अनि त्यो नक्कली पैसालाई आगो बालेर जाडो मौसममा आगो तापेको भिडियो युट्युबमा हालिदिउँ, दर्शकले हेर्छ यो त नक्कली पैसा रहेछ पक्रेको भन्छन्, अनि हामी कसैलाई केही हुँदैन। अब हामी सबै जेलमा जाने कि हामी सबै छुट्ने तपाईँको हातमा छ मन्त्रीज्यू। अब तपाईँले यो केस मिलाउनुहोस्।
देख्नुभयो त बोस, मैले भन्दै थिएँ नि यो केटोले काम गर्दैन भनेर, थाहा पाउनुभयो? यसले पहिला पनि मलाई फटाइ गरेको थियो त।
ठिक छ, विश्वास गरेका थियौँ, विश्वासघात गर्यो, यसलाई अब म पछि ठिक पार्छु।
हुन्छ नि त मन्त्रीज्यू, अब यो कुरा सबै बुझिहालेको छ, मैले पनि सबैको कुरा सुनियो। यो अब सबै लिकेज भइसकेको छ, यो युट्युबको जमाना छ, पत्रकारहरूले नि सुल्टोलाई उल्टो उल्टोलाई सुल्टो लेखि नै हाल्छन्। म सहयोग गरौँला नि हजुरलाई। हुन त मैले पत्रकार भएर यस्तो काम गलत काम त लेख्नु नहुने हो, तर पनि अब मन्त्रीज्यू जस्तो मान्छे यस्तो फस्ने काममा पर्यो। अब मन्त्रीज्यू मात्र होइन, हामी सबैजना फस्नुमा पर्यो। त्यही भएर म गर्छु यो काम। सक्कलीलाई अब नक्कली बनाइदिउँला, के भयो त नि।
होइन हरिजी, के हो मन्त्रीजीले त नराम्रोसँग थर्काएर राम्रा।
डराउनु हुँदैन, हामी मन्त्रीको जागिर खाएको होइन, हामी सरकारी नियन्त्रण खाएको मान्छे हो होइन। जे छ त्यही ठोक्ने हो, हामी डराउनु हुँदैन। हामी त देशको लागि के गर्न भनेर आएको मान्छे।
सही हो,
राजनीतिक दलले त जे पनि गरिदिन्छ, हामीलाई भोलि फसाइदिन्छ। यो अहिले उनीहरू फस्यो भनेर हामीले यो जाल जेल गर्छ, हामी डराउनु हुँदैन, हुँदैन।
हाम्रो अडान छोड्नु हुँदैन।
जनताले हामीलाई कहिले नराम्रो नभनोस्, हामी चुक्नु हुँदैन।
हाम्रो नाम त कुनै हालतमा बाहिर फ्याक्स हुँदै हुँदैन नि।
त्यही त।
यो केस जसरी भए पनि म मिलाउँछु।
कसरी मिलाउनुहुन्छ मन्त्रीज्यू?
यति ठुलो कुरो सम्भव होला मन्त्रीज्यू?
सम्भव छ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ डराउनु पर्दैन, मात्र तपाईँले साथ दिनुहोस्। तपाईँहरूको हाकिमलाई सुद्धा भनेर यो केस म मिलाउँछु। अब कसरी मिलाउने भन्दा गजुरीमा समातेको सुन नागढुङ्गामा आउँदाखेरि कसरी पित्तल भयो यो कुरो तपाईँलाई थाहा छ। हो, हामीले पनि त्यही मेथड अप्नाएर अहिले पक्रेको जुन नगद हाम्रो छ त्यसलाई हामीले नक्कली बनाएर जलाउने। यो भयो राजा नरहे बाँस नबजे बाँसुरी। कसो केटा हो?
हो
सही हो।
हो मन्त्रीज्यू, हो, ठिक हो।
ल भाइ, हामीले एक अर्कामाथि दुश्मनी गर्ने काम नगरौँ। यसबाट हामीले सबैले एउटा शिक्षा सिकौँ र भोलि केही परेछ भने अर्को मिटिङ फेरि बोलाउँला म। अब आजलाई यति नै गरौँ, पछि फेरि।
हस्।